साथीहरू, तपाईलाई सजिलो कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। हामी आजको नयाँ पाठ शब्द निर्माण कसरी हुन्छ भनेर जान्नुभन्दा अगाडिका केही अक्षरहरूलाई रिभाइज गर्नेछौँ र ती अक्षरहरू जान्नुभएको खण्डमा तपाईँ यो पाठमा प्रवेश गर्नुहोला, नत्र भने अघिल्लो भिडियोलाई राम्रोसँग हेरेर मात्र आजको पाठमा प्रवेश गर्नुहोला। यो अक्षर के हो? यो म यहाँ तपाईहरुलाई यो अक्षरहरू देखाउँदै जानेछु। तपाईहरुले मनमा नै यसको उच्चारण यो हुन्छ भनेर ठकठकी जान्न सक्नुभयो भनेदेखि शब्द निर्माण सजिलैसँगले गर्न सक्नुहुनेछ। शब्द निर्माण त्यति गाह्रो हुने छैन। ल ठिक छ, तपाईहरुले यो राम्रोसँग याद गरेको खण्डमा मात्रै शब्द निर्माण हेर्नुहोला। र शब्द निर्माण कसरी हुन्छ त कोरियन भाषामा? शब्द निर्माण यही दुईको व्यञ्जन, स्वर व्यञ्जन र स्वर र व्यञ्जनको मिश्रणबाट नै शब्दको निर्माण भएको हुन्छ। जस्तै सा प्लस दा, सादा। कोरियन भर्बको जसरी नेपाली भर्बमा नु, खानु, जानु, आउनु, सुत्नु हुन्छ, लास्टमा नु लागेर आएको हुन्छ। त्यसै गरी धातुको अन्त्यमा नु लागे जस्तै कोरियाको पनि धातुको, कोरियन शब्दको पनि धातुको अन्त्यमा नु लागेको हुन्छ। जस्तै दा, हाम्रो नेपालीमा नु लागे जस्तै कोरियनको चाहिँ दा लागेको हुन्छ। जस्तै सा दा, फा दा, छा दा, फो दा, छु दा। यसै गरी भर्बहरूमा हाम्रो नेपालीमा नु लागे जस्तै कोरियन शब्दहरूको चाहिँ के लागेको हुने रहेछ त? दा। र यो शब्द वाक्य बनाउँदा यसलाई वाक्यमा प्रयोग गर्दा नेपालीको नु हटाएर प्रयोग गरे जस्तै खानु भयो, जानुभयो, आउनुभयो, गर्ने छु गरे जस्तै यसलाई पनि दा हटाएर शब्दमा प्रयोग गरिन्छ। अहिले मात्र शब्द निर्माण कसरी हुन्छ भन्ने कुरा जानौँ। यो के हो त? सा प्लस दा, यो दुईटालाई समायोजन गरेर बोल्दा के हुने भयो? यसको उच्चारण सा दा। यो के अक्षर हो त? ब। यो बमा आ थपिएपछि फा र दा, द र यसमा दा, फादा। यो ब छ त किन फादा भयो भने यो यसको डबल उच्चारण हुन्छ। तपाईले अघिल्लो भिडियोमा हेर्नुहोला। बलाई सुरुमा आउँदाखेरि फ हुन्छ। यसको उच्चारणको नियम चाहिँ म पछिल्लो पटक पछि भन्नेछु। अहिले चाहिँ यसलाई फादा मात्र भनेर सम्झिनुहोस्। बादा र फादा दुई तरिकाले उच्चारण हुन्छ भनेर सम्झिनुहोस्। जसै गरी यो म, यो ममा यो ओ लगाएपछि के भयो? म। यो ज, जमा आ जा, मोजा, मोजा भनेको टोपी। यसै गरी हमा यो आ थपिएपछि के भयो? हा, हा प्लस द प्लस आ, हादा, हादा भनेको गर्नु। ग प्लस आ प्लस दा, द प्लस आ, खादा, खादा भनेको जानु। न प्लस आ प्लस इ, नाइ, नाइ भनेको उमेर। ह प्लस हा, आ थपिएपछि के भयो? हा भयो, प्लस र प्लस उ, हारु, हारु भनेको दैनिकी। यसै गरी यो स भयो, स प्लस ओ सो प्लस र प्लस इ सोरी, सोरी भनेको आवाज। यसै गरी तपाईले कयौँ शब्द निर्माण गर्नुहुनेछ। ल म यहाँनिर शब्द निर्माण गर्नेछु, तपाईहरू यसको उच्चारण के हुन्छ भन्नुहोला है त। स प्लस आ प्लस दा, द प्लस आ के भयो? सादा। स प्लस ओ प्लस र प्लस इ के भयो? सोरी। ठिक छ, तपाईहरू पनि भन्दै जानुहोला। स प्लस ए प्लस र प्लस ओ के भयो? सेरो, हैन त? फेरि अर्को पनि गरौँ। म प्लस अ प्लस र प्लस इ, मरी, मरी भनेको टाउको। आ प्लस ब प्लस अ प्लस ज प्लस इ आबजी। आबजी भनेको बाबा, बुवा, ड्याडी जे सम्झिनुहोस्। अ प्लस म प्लस अ प्लस न प्लस इ अमनी। अमनी भनेको आमा। त्यसै गरी अर्को म प्लस आ मा भयो, स प्लस इ सी, the plus आ दा, मा सी दा, मासिदा भनेको पिउनु। न प्लस आ ना, र प्लस आ नारा। नारा भनेको देश। होइन त, कति सजिलो छ। म तपाईहरुलाई यो मिनिङ पनि कसरी सजिलो तरिकाले पढ्ने भन्ने कुराहरूको टिप्स र ट्रिक पनि पछिल्लो भिडियोहरूमा दिनेछु। तर तपाईहरुले अहिले मिनिङ कण्ठ गर्नुभन्दा पहिले यो शब्द निर्माण कसरी हुन्छ भनेर जान्न सजिलो छ। र जसै गरी नेपालीको क का की जाने जसै गरी यो अघिल्लो भिडियो हेरेर तपाईले राम्रोसँग गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गी र क का क्या क क्य को क्यो कु क्यु कु की लगायत यस्तै यस्तै मैले तपाईहरुलाई अघिल्लो भिडियोमा जानकारी गराइसकेको छु। त्यो राम्रोसँग हेर्नुभएको छ भने तपाईले शब्द निर्माण सजिलैसँग गर्न सक्नुहुनेछ र हेर्नु भएको छैन भनेदेखि अहिले नै गएर हेर्न पनि सक्नुहुनेछ।